यो नानीको सिरैमा इन्द्राणी कमल फुल फुल्यो, मग मग चल्यो बासना।
ल हो हान्यो।
यो नानीको सिरैमा इन्द्राणी कमल फुल फुल्यो, मग मग चल्यो बासना।
नानीको सिरैमा ठकठक उसलाई मलाई सुन्नुहोस्, ठग्ने सानो बढी छैन उही हो।
काममा त म नै हो है। म बोर्डिङमा, ज्योति बोर्डिङमा पढेँ हो। यो माटाको काम गर्न मलाई अलि अल्छी लाग्थ्यो बरु।
दिदी अल्छी हेर्ने, अरू दिदीहरू काम गर्न टाढो ताट्ने होइन, दिदी एकदम चञ्चल पनि हो, दिदी हँसाउने पनि हो दिदीले होइन।
बाबुले चाहिँ
अनि कहिले कहिले कहीँ घाँस धान काट्न जानु पऱ्यो भने पहिला डाँडातिर हेर्ने, अनि कालो कालो बादल लागेको छ नि, ए कान्छा हेर त कालो बादल लागेको छ है, पानी पर्छ हिँड्ने जाऊँ भन्ने होइन। मैले पानी पर्छ हुन्छ मान्ने, तर बादल हेर्ने कि। अनि गएपछि धान काट्न लगाएपछि अनि पानी परिहाल्छ के अरे भागिहाल्नु पऱ्यो भने मम्मीलाई कस्तो धान काट्न मन लागेको थियो, पानी पऱ्यो क्या नि मम्मी भन्ने, अनि हाँस्दै आउने हो क्या हामीहरू।
दुईजना आँखा झिम्काउने अनि हाँस्ने गर्थे।
पहिला घाम धान काट्न गएपछि पहिला पानी हेर्ने, अनि दिदीले चाहिँ हामी त अलिक ततमा गर्छ नि, ए कान्छा नआत्ती पानी परिहाल्छ हिँड गएर आँसी लिएर काट्न लागेको थियो र मामा खुसी हुनुहुन्छ, पानी परिहाल्छ भागिहालौँला भन्थ्यो। न त गएपछि ठ्याक्क पानी परेपछि
यसो एक्लै बसेर हिसाब गर्न थाले, हिसाब गर्दा खर्च निस्को 14 लाख पुरा। लभ गरेर बिहे गर्दा हुन्छ इच्छा पुरा।
ए ल
यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी।
तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। यो डुलो अब कहाँ पुग्छ भन्ने, म कस्तो भने यहाँ गाउँमा आएपछि सबै घर घर पुग्नुपर्छ, सबैसित बोल्नुपर्छ, के के पाकेको छ झिकेर खानुपर्छ। मलाई बिहान हिँड्यो भने दिदीहरूले पनि मम्मीले पनि यो कान्छो कहाँ कहाँ खाएर आउँछ, यो घर खाना आउँदैन भात भन्ने त नकुर्ने हो। योपालि चाहिँ दिदीले कहिले गाली गरेर हिजो पनि मलाई तँलाई भनेर आउँछु म अस्तिदेखि भन्ने, दिदीले हिँड्न दिनु भएन, आज दिनभरि घरै बस्यौँ। अब चाहिँ आज यसो अझ म डुल्न बाँकी छ।
दिदीको माया छ अति, कति राम्रा छन् मेरा पशुपति दिदी।
भाइ पसला
पहिला नि मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो बाबुले गीत गाउँदाखेरि। अनि मम्मी म बाबुसँग जान्छु नि, काठमाडौँ जान्छु भनेर मम्मीसँग मैले पहल पनि गरेँ हो। बाबुले पनि मलाई लान्थे। हामी एकदम बढी क्लोजिङ हुने, मिल्ने, झगडा गर्ने, छिटो झगडा गर्ने, छिटो मिल्ने नि गर्थ्यौँ। मम्मीले होइन मेरो काखमा छ नि जेल मैले जान दिन्न, तेरो बिहा गरेपछि ज्वाइँले पठाए जाने भन्नुहुन्थ्यो कि। अब त्यतिखेर गीत गाउँदाखेरि इज्जत जान्छ
अब बिहारी मलाई दिदी म्याडम भइसक्नु भएको, मिस भएपछि म्याडम हुनु पऱ्यो, अन्त भान्सा जन्मेपछि दिदी।
अनि इज्जत।
दर्शकवृन्द, यहाँहरू यी विभिन्न हाइलाइट्स र विभिन्न झलकहरू अनि यो भिडियोको शीर्षकबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज दीपावलीको जुन तिहारको टिकाको दिन पनि हो। आज हामीसँग चर्चित लोकदोहोरी गायक पशुपति शर्मा अनि उहाँको दिदी हुनुहुन्छ। आज पहिलोपटक दिदी भाइलाई हामीले भेटाएका छौँ। उहाँकै घर समक्ष आएर हामीले यो भिडियो बनाउँदैछौँ। यतिखेर यहाँले यो भिडियो सबै हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। यतिखेर म स्वागत गर्दछु पशुपति शर्मा अनि उहाँको दिदीलाई। यहाँहरूलाई स्वागत छ।
तपाईँलाई धन्यवाद छ। अनि अहिले यो हाम्रो इन्टरभ्यूहरू बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई पनि नमस्कार। ढिलो भए पनि दीपावलीको शुभकामना, आउँदो छठ पर्वको पनि शुभकामना।
दिदीलाई पनि स्वागत छ।
हजुर नमस्कार तपाईँहरूलाई। सर्वप्रथम त हजुरहरूलाई र सम्पूर्ण दर्शकहरूलाई 2076 सालको महान पर्व तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर, आज टिकाकै दिन, तिहारकै दिन दिदी भाइलाई हामीले भेटाएका छौँ। दिदीको नाम, शुभ नाम के हो भनिदिनुहोस्।
मेरो नाम सिन्धु शर्मा पौडेल।
मैले पहिला भन्दा हाम्रो दिदीको नाम फरक छ, ठुलो दिदीको नाम इन्दु शर्मा पौडेल हो, माइलीको बिन्दु शर्मा लामिछाने, कान्छीको सिन्धु, इन्दु बिन्दु सिन्धु।
हजुर हजुर हजुर, तिनवटा दिदीबहिनी, दुईवटा दाजुभाइ।
हजुर,
हजुर,
भनेपछि उहाँ तपाईँ कुन चाहिँ दिदी?
म कान्छी दिदी।
म कान्छी दिदी।
कान्छी दिदी।
हजुर।
भनेपछि आज टिका दिदीको हातबाट थाप्नुभयो दाइले।
एकदमै म त सकेसम्म मलाई तिहारमा मैले तिनटै दिदीलाई भन्ने गर्छु, तिहारमा तिनटै दिदी उपस्थित हुनुपर्छ है। हामीलाई चाहिँ तिनटै दिदीको चाहिँ बाटा टिको लाएर हामीले आशीर्वाद पाउनुपर्छ भन्ने हो। तर अब समय परिस्थितिहरूले सायद दुईवटा दिदी आउनु पाउनु भएन। माइली दिदी त भइरह हुनुहुन्छ होइन, ठुलो दिदी चाहिँ यहाँबाट नजिकै एकदम 10-15 मिनटमा पनि लाग्दैन टाइम। दिदीको आफ्नै व्यस्तताले आउनु सक्नु भएन होला सायद। दिदी आइदिनु भयो। दिदीले पनि एउटा के छ भने हाम्रो कान्छी दिदीले अहिलेसम्म तिहार छुटाउनु भएको छैन अहिलेसम्म। ल है दिदी भनेपछि मेरो नियम के छ भने अहिलेसम्म दिदीहरू आमा बुवा भएसम्म चाहिँ नि यो घरमा आउनुपर्छ भन्ने नियम छ अहिले होइन। दिदीले म जहाँ गए पनि जसरी भए पनि म तिहारमा आइपुग्छु भन्नुहुन्छ। माइली दिदीले योपालि म दसैँमा आउनु भ्याउँदिनँ कि भन्नुभएको थियो। ठुलो दिदीले कोसम्म आश थियो, दिदीको पनि व्यस्त भएर सायद आउनु भएन आज। हस्, हाम्रो यही हो।
दिदी भनेपछि हजुरको पेसा व्यवसाय भनौँ, पढाइ के के गर्नुहुन्छ हजुरले चाहिँ?
मेरो डिप्लोमा सकेँ, डिग्री रनिङ छ।
हजुर, पढ्दै हुनुहुन्छ?
हजुर।
जागिर
जागिर मेरो टिचिङ गर्छु श्री शिशु निकेतन बोर्डिङमा टिचर,
दिदी त 15-20 वर्ष भइसक्यो दिदी।
पढाउनुहुन्छ?
म चाहिँ त्यसलाई जिसा दिदी म्याडम भन्छु आजभोलि।
15 हजुर 17-18 वर्ष।
म्याडम भन्नुहुन्छ। दिदीलाई भनेपछि कस्तो लाग्छ कहिलेकाहीँ? अब चर्चित गायकको दिदी हुनुहुन्छ, धेरैले चिन्छन् पनि होला, कहिलेकाहीँ यहाँलाई कस्तो अनुभव हुन्छ?
मलाई एकदम गर्व लाग्छ। अब सबैले पशुपतिको दिदी भन्दाखेरि एकदम खुसी लाग्छ। अब म त्यति गीत गाउन त बाबु एकदम गीत गाउन तगडा भयो नि, म त्यति आउँदैन मलाई।
हजुर
पशुपतिको दिदी ल आउनुभयो एउटा गीत गाइदिनु, पशुपतिको दिदी भन्नुहुन्छ, फोटो खिच्न भन्नुहुन्छ, एकदम गर्व लाग्छ मलाई।
हजुर, त्यति आउँदैन भने पनि आज दिदीभाइले एउटा गीत चाहिँ हाम्रो दर्शकलाई सुनाउनै पर्ने हुन्छ
हजुर हजुर
होइन?
होइन मैले भने मेरो दिदी कान्छी दिदी र म चाहिँ नि लगभग हामी 4 वर्षको फरक छ क्यारे होइन
हजुर।
4 वर्ष।
दिदीको र मेरो।
हजुर,
दिदीपछि दाई, दाईपछि म होइन। हाम्रो तिनवटा दिदीपछि बल्ल दाई र म कान्छो भइहालेँ। तर हामी सानोमा सबभन्दा बढी लड्ने भनेको दिदी र म होला सायद। हामी त्यति झगडा गर्ने, कहिले कहिले ढुम्राले त हुन्छ चिम्टाले हान्ने पनि सँगै हो, अनि फेरि मिली पनि हाल्ने हो, घाँस खान सँगै पनि जाने दिदी र म हो होइन। मलाई अब 5जना मात्रै सबभन्दा बढी झगडा गरेको म दिदीसँग हो। अनि अहिले त बढी मिल्ने पनि दिदीसँग भएको छु। केही पिर परेन भने त्यो दिदी भने फोन गरी पनि हाल्छु होइन। दिदीले पनि धेरै सल्लाह सुझाव दिनुहुन्छ। अब गीत गाउनु पनि हामी पहिला घाँस काटिरहँदा है दिदी गीत गाउँथ्यौँ हामीले चाहिँ नि,
हामीले बाबु हजुर
दिदीले पनि गाउनुहुन्थ्यो?
दिदीले गाउनुहुन्थ्यो। दिदीले गाउने गीत एउटा छ कि के दिदी भनिसकेपछि त
बाबु बाबु घाँस काट्न जाउँ न भन्दाखेरि हजुरले गीत गाउनुहुन्छ र भन्थे यिनले। गीत गाउन एकदम इन्ट्रेस्ट राख्ने, म जान्छु त अनि गाउँछु जाऊँ भनेपछि घाँस गीत गाउँछु भनेपछि घाँस काट्न गइहाल्ने।
हजुर
अनि हामीले गाउँथ्यौँ पुरानो गीत।
हजुर,
यो नानीको सिरैमा इन्द्राणी कमल फुल फुल्यो, मग मग चल्यो बासना।
ल हो हान्यो नानीको सिरैमा
यो नानीको सिरैमा इन्द्राणी कमल फुल फुल्यो, मग मग चल्यो बासना।
यो गीत गाउनुहुन्थ्यो?
हजुर।
दाइले नि यो गीत गाउनुहुन्थ्यो कि?
उसले यही गीत गाउँथ्यो। अब उसको स्वर त एकदम मिठो,
यही गाउँ चाहिँ
हजुर।
अनि त्यसैमा चाहिँ मैले थप्थेँ।
होइन
हजुरलाई भनौँ न बाल्यकालको भाइसँगको त्यस्तो सानाको याद, उहाँ 4 वर्षको फरक छ, कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा, अलिकति यहाँले सम्झेको केही भनिदिनुहोस् न।
हजुर।
नगाडी भने मेरो कुरो मलाई गाली गर्नुपर्छ होला होइन।
यिनको स्वभाव, यिनको चाहिँ झुटो भनेर यिनी बोल्दैनन्,
हजुर
म अहिले पनि बोल्दिनँ
अनि केही पनि नराख्ने, जे हो त्यही फ्याट्ट बोल्ने स्वभाव थियो भन्ने।
हजुर
अनि अलिकति स्कुल जानु भने अलिकति अल्छी गर्ने, अनि पढ्न फेरि फर्स्ट हुने।
फेरि पढ्न चाहिँ फर्स्ट हुन्थ्यो, फेरि
अनि स्कुल जाँदाखेरि यिनलाई चाहिँ मामा कहाँको गफ गर्नु पर्थ्यो, यस्तो गाउँको घरको मामा कहाँतिरको त्यो गफ गर्दाखेरि उसलाई छुट्टै आनन्द हुन्थ्यो, घरतिरकै याद बढी आउँथ्यो।
हजुर,
अनि
अलि अल्छी चाहिँ स्कुल जान्छ अलिक गाह्रो गाह्रो
भनेपछि काममा कतिको ठकठाक गर्ने भनौँ न, घाँस गर्नलाई?
काम त ठकठाक उसलाई मलाई सुन्नुहोस्, ठग्ने भन्दा बढी छैन उही हो होइन।
काममा त म नै हो है।
हजुर
म बोर्डिङमा, ज्योति बोर्डिङमा पढेँ हो। यो माटाको काम गर्न मलाई अलि अल्छी लाग्थ्यो बरु।
दिदी अल्छी हेर्ने, अरू दिदीहरू कामबाट टाढो ताट्ने होइन।
बाबुले चाहिँ
दिदी एकदम एकदम चञ्चल पनि हो दिदी, हँसाउने पनि हो दिदीले होइन। अनि कहिले कहिले कहीँ घाँस धान काट्न जानु पऱ्यो भने पहिला डाँडातिर हेर्ने, अनि कालो कालो बादल लागेको छ नि, एक कान्छ हेर त कालो बादल लागेको छ है, पानी पर्छ हिँड्ने जाऊँ भन्ने होइन। मैले पानी पर्दा हुन्छ मान्ने, तर बादल हेर्ने कि। अनि गएपछि धान काट्न लगाएपछि अनि पानी परिहाल्छ के अरे भागिहाल्नु पऱ्यो भने मम्मीलाई कस्तो धान काट्न मन लागेको थियो, पानी पऱ्यो क्या नि मै भन्ने, अनि हाँस्दै आउने हो क्या हामीहरू।
दुईजना आँखा झिम्काउने अनि हाँस्ने गर्थ्यो।
पहिला घाम घाँस धान काट्न गएपछि पहिला पानी हेर्ने, अनि दिदीले चाहिँ हामी त अलिक ततमा गर्छ नि, ए कान्छा नआत्ती पानी परिहाल्छ हिँड गएर आँसी लिएर काट्न लागेको थियो र आमा खुसी हुनुहुन्छ, पानी परिहाल्छ भागिहालौँला भन्थ्यो।
हजुर,
न त गएपछि ठ्याक्क पानी परेपछि आमालाई हेर्नु त कस्तो पानी पऱ्यो भन्ने, यतापट्टि आएर ठिकै भयो कान्छा भन्ने दिदी चाहिँ।
भनेपछि काम गर्नु नपर्ने
दुईजनाको कुरो मिल्थ्यो।
अँ ठ्याक्क हामी।
हजुर हजुर।
कुरो मिलाउने।
अनि हाम्रो के थियो भने मेलामा गयो भने दिदी पनि बढी बोल्ने होइन, अहिले म्याडमहरू अलिकति हो कम कम बोल्न आउनु हो, म नि बढी बोल्ने।
जाँगर आयो भने छिटो नि गर्थ्यौँ।
अनि खेतालाले काम गर्न लाग्यो भने हामीले चाहिँ खेताला भुलाउने क्या दुईजनाले हँसाएर, अनि भुलाएपछि आमालाई पिर पर्ने के अरे, अनि आमाले पुर्लो गऱ्यौँ गर्ने होइन, आज घर गाली खान्छ कान्टा नबोल भन्ने, फेरि हामी बोलिहाल्ने।
हजुर,
अनि बेलुका घरमा आएपछि गाली खान्छ, आफू त काम गर्दैनौ गर्दैनौ, त्यो खेताला पनि भुलाएर भनेर कराउनु त हामी आएको थियौँ, त्यस्तो थियो।
यहाँको यो वर्षको तिहार कसरी बित्यो त? घरमै दिनभरि घरमै रहनुभयो, साथीभाइ भेटघाट भन्छ, तासहरू खेलिन्छ भन्छन्, जुवा तासको।
अब म त होइन, मलाई पहिलादेखि डुलुवा भन्नुहुन्छ दिदीहरूले होइन, यो डुलुवा हो कहाँ पुग्छ भन्ने। म कस्तो भने यहाँ गाउँमा आएपछि सबै घर घर पुग्नुपर्छ, सबैसित बोल्नुपर्छ, के के पाकेको छ झिकेर खानुपर्छ। मलाई बिहान हिँड्यो भने दिदीहरूले पनि मम्मीले पनि यो कान्छो कहाँ कहाँ खाएर आउँछ, यो घर खाना आउँदैन भात भन्ने त नकुर्ने हो। योपालि चाहिँ दिदीले कहिले गाली गरेर हिजो पनि मलाई तँलाई भनेर आउँछु म अस्तिदेखि भन्ने दिदीले हिँड्न दिनु भएन। आज दिनभरि घरै बस्यौँ। अब चाहिँ आज यसो अझ म डुल्न बाँकी छ।
हजुर, बाँकी छ। भनेपछि यहाँ दसैँ मानेर तिहार मान्नसम्म घरमै बस्नुभयो, काठमाडौँ फर्किनु भयो?
अब म कार्यक्रमतिर धेरै ठाउँ पुगेँ होइन, म कार्यक्रम व्यस्त रहेँ र अस्ति मात्रै फेरि आइपुगेँ। मलाई अचम्म छ क्या, मैले पहिला पनि भनेको थिएँ म चाहे अमेरिका किन नजाउँ पुगेँ, अमेरिका पुगेँ, क्यानाडा पुगेँ, अस्ट्रेलिया पुगेँ, जापान, कोरिया, जहाँ त्यही त युरोपका सबै देश पुगिरहँदा मैले सपनामा जहिले पनि मेरो घर देख्ने, यहीँका गाउँपाखा देख्ने होइन। अनि तर मेरो मनले चाहिँ नि त मेरो जिन्दगीको उत्तरार्ध मैले यहीँ गाउँमा आएर बस्नुपर्छ भन्ने हिसाबको थियो। योपालि यो घर अहिले बनेको देखिरहनु भएको छ। यो चाहिँ मेरो दाइ डाक्टर विश्वनाथ शर्मा र मैले दाजुभाइ सल्लाह गरेर दाइ ल एउटा बुढो घर बनाऊ, हामी हजुर हामी जब बसे पनि पछि गएर त्यहीँ बस्नुपर्छ भनेर अनि दाइको भाइ सल्लाहले दाइले पनि ल बनाऊ भन्नुभयो र अनि दाइ भाइ मिलेर बनाएको घर यो चाहिँ होइन। यसलाई हामीले बुढो घर हो, बुवाआमा अहिले यहीँ हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। हामी यो घर बनाएपछि म चाहिँ महिनाको एकचोटि आउने भएको छ, त्यति माया हुँदो ठाउँको होइन। दाइ पनि आइरहनुहुन्छ। अनि यसरी हामीले यहाँ घर बनाऊ। पहिला के हुन्छ भने बनाएपछि कमाएपछि काठमाडौँ पोखरा बनाउने देखाउनु जस्तो लाग्छ आज मलाई होइन, फलानाको काठमाडौँ घर छ है, या फलानाको पोखरा घर छ भने देखाउनु।
सही।
तर मेन चाहिँ नि जन्मेको ठाउँलाई चाहिँ नि त्यो माटोलाई माया गर्नुपर्छ भनेर यो जुन घर बनेको जग छ यो पुरानो जग हो होइन। हाम्रो जन्मेपछि नाभि गाडेको हामी सबैजना दिदीबहिनीको दाइभाइको नाभि गाडेको ठाउँ नै यही हो। त्यही जगमा हामीले फेरि अहिले घर बनाएको।
सबैजना पैसा कमाएपछि यहाँले पनि भन्नुभयो सहर बजारमा घर बनाउने, गाउँका मान्छे सहर जान्छन् तर यहाँ सहर गएको मान्छे कमाएको मान्छे आफ्नै गाउँठाउँमा घर बनाउनु भएको छ। सबैले यो कुरा सिक्नु जरुरी छ कि यहाँलाई यो सोच चाहिँ कसरी आयो
होइन, मैले भने म यहीँ गाउँमा आइरहँदा पनि मेरो समकालीन साथीहरूलाई कोही यतै बस्नेलाई पनि मैले सोधेँ भने घर त पहिला त पुरानो भयो होइन, हाम्रो घर त्यति सालमा बनेको घर थियो, त्यो जसरी बनाउनु पर्ने आवश्यकता थियो, नत्र 2-3 वर्षमा भत्कन्थ्यो पनि। अनि मैले अरू भाइहरूलाई पनि साथीहरूलाई बुझेँ, मेरो समकालीन साथीहरूलाई बुझेपछि अब घर त बनाउने यहाँ कसै छैन, अब पोखरा बनाउनु पर्ला होइन, अरूलाई काठमाडौँ बनाउनु पर्ला भन्ने मात्रै भेटेँ। अनि सबैले काठमाडौँ पोखरा मात्रै बनायो भने त हाम्रो जन्मेको माटो त हराउने भयो नि त्यहाँ त। हाम्रो यो स्याङ्जा बजारबाट सदरमुकामबाट 2 किलोमिटर मात्रै पर्छ यो होइन, त्यति राम्रो ठाउँमा छ, हरेक कुराको सुविधा छ भनेपछि अनि मैले मेरो साइलो अङ्कल हुनुहुन्छ गिरधारी शर्मा, अहिले त्यहीँ घर छ होइन, अङ्कललाई मैले सल्लाह गरेर अङ्कल हजुर पनि बनाइसक्यो त्यहाँ घर, म र दाइ पनि मिलेर सल्लाह गर्छौँ घर बनाउँछौँ भनेपछि अङ्कल हुन्छ भनेपछि हामीले गयो यो घर बनायौँ। अहिले बनाएपछि खुसी किन लाग्छ भने लगभग यही स्टाइलको घर 10वटा घर बनिसक्यो यहाँ यही एरियामा होइन, अझ 2-4 घर बन्ने क्रममा छन् भनेपछि यो गाउँ त अब चाहिँ यहाँ साथीहरू आएर बस्नु हुँदो रहेछ है।
यो एरियामा?
सबैभन्दा प्यारो भनेको, सबैभन्दा मान्छे खुसी हुने भनेको, सबैभन्दा सन्तुष्टि भनेको जन्मेको ठाउँ हुँदो रहेछ, त्यहीँको माटो पनि हुँदो रहेछ, त्यहीँको वातावरण हुँदो रहेछ भने सबैले परिसक्यो अब है।
यहाँका गीतमा पनि एउटा जनचेतना हुन्छ, एउटा न एउटा यहाँले चाहिँ जस्तो मलाई अमेरिका विदेश नजानको लागि देशमै केही गरौँ भनेर एउटा जुन दिनुभयो सन्देश, भनेपछि अब यहाँले कुनै एउटा गीत पनि त्यस्तो सबैलाई आफ्नो गाउँठाउँलाई पनि नबिर्सौँ भन्ने एउटा गीत आउँछ कि अब?
होइन त्यो त निकालौँ होला, तर खुसी चाहिँ मैले हेर्छु कि यही ठाउँ छोडेर काठमाडौँ बस्नुभएका मेरो अङ्कल आन्टीहरू पनि हुनुहुन्छ क्या, जो रिटायर भइसक्नु भएको छ, भाइ बहिनीहरू चाहिँ आफ्नो ठाउँमा गइसकेका छन्। त्यो रिटायर्ड लाइफ त त्यो काठमाडौँ बस्नुको अर्थ के छ भने दुइटा बुढाबुढी मात्रै, त्यो काठमाडौँ बसेर म उहाँलाई खुसी देख्दिनँ। म गएर हेरेँ भने होइन, एउटा कोठामा बस्नुहुन्छ, छततिर जानुहुन्छ, तल झर्नुहुन्छ, त्यहाँ कोहीसित बोल्नु छैन, छिमेकी छैन राम्रोसँग बोल्ने, आफ्ना छोराछोरी आफ्नै सेटल भइसकेका छन्। त्यो बुढाबुढी बस्नलाई त उहाँ काठमाडौँ किन बस्नु पर्दैन नि, त्यही घर यहाँ भइदिएको भएदेखि पल्लो गएर साइला कहाँ जानुहुन्थ्यो, वल्लो गएर कान्छा कहाँ जानुहुन्थ्यो, आफूले चराएको गोरु चराएको वनमा जानुहुन्थ्यो, काम नगरे पनि होइन, आफू पौडी खेलेको खोलामा जानुहुन्थ्यो होइन, रिटायर लाइफको चाहिँ पेन्सन आउँथ्यो, कति आनन्द जिन्दगी चल्थ्यो, दिन यसै बित्थ्यो होइन। अब त्यो बाहिर बस्नेको त्यो दिन कटाउन गाह्रो छ अहिले। हेर्नुहोस्, भन्नलाई चाहिँ के छ, फल्ना काठमाडौँ घर छ है भन्न मात्रै छ, तर मैले के खुसी नभेटेपछि हो सबैभन्दा ठुलो खुसी हो यहाँ गोजामा करोडको मुठो बोकेर अरबको चाहिँ दुःख पिर बोक्नुपर्छ भने त करोडको अर्थ रहेन नि, यहाँ हजारौँ बोकेर चाहिँ नि लाख करोडको चाहिँ नि खुसी बोक्नुपर्छ भन्ने हो म चाहिँ।
मनमा सन्तोष छैन। अब दिदीतर्फ लागेँ, हाम्रो दर्शकलाई एउटा चर्चित गायकको दिदी, यहाँले पनि बाल्यकालमा घाँस दाउरा गर्दा गीत गाइन्थ्यो भन्नुभयो, एउटा गीत दाजु भाइ र दिदीको एउटा छोटो दुई चार शब्दको दोहोरी सुनाइदिनुहोस्,
हजुर, म अहिले दसैँ तिहार दोहोरी गाउने।
दुई चार शब्द भाइलाई।
दिदीलाई गाएको सुनेको छैन मैले फेरि।
ल आज दिदीले भाइलाई हराउनुहुन्छ, यहाँलाई जुन भाका आउँछ
ए मेरो आउँछ त्यसलाई, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
केटीले त माथि गाउनुपर्छ क्या, ओइ गर्नुपर्छ क्या।
ए
हे दिदीको माया छ अति, कति राम्रा छन् मेरा पशुपति, दिदीको
भाइ पसल।
दोहोऱ्याउनु परेन।
माया छ अति, कति राम्रा छन् मेरा पशुपति।
ए मेरी दिदी हेर्नु त कस्ती छन्, दिदी भए नि आमा नै त्यति माया गर्छ दिदीले, त्यसो भएर आमा जस्तै माया गर्छ। मेरी दिदी हेर्नु त कस्ती छन्, दिदी भए नि आमा नै जस्ती छन्, दिदी भए नि आमा नै जस्ती छन्। ट्याक्क ट्याक्क हाम्रो चाहिँ
ल अर्को दिदीले पनि फर्काइदिनु नि त
अब त्यसलाई धेरै दुःख नदिउँ क्या।
अब बरु अहिलेको गाउँछु, दसैँ तिहार दोहोरी त खासै आउँदैन है।
एउटा मात्रै। ल हुन्छ।
यो दसैँ तिहारमा ओ मेरो आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरो आमालाई कोसेली कान्छी बुहारी, यही मङ्सिरमा बिहे गर्नु भन्नुभयो बाले, यसो एक्लै बसेर हिसाब गर्न थाले, हिसाब गर्दा खर्च निस्को 14 लाख पुरा, लभ गरेर बिहे गर्दा हुन्छ इच्छा पुरा, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी।
मार्यो ए ल तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। कान्छी बुहारी गीत कति राम्रो क्या।
हजुर
अन्त हामीले कान्छी दिदीले कान्छी बुहारी गीत कस्तो राम्रो गाउनुभयो।
दिदीले निकै मिठो गाउनुहुँदैछ कान्छी दिदीले।
कान्छी बुहारी गीत
कान्छी बुहारी दिदीलाई नि कहिलेकाहीँ लाग्दैन म पनि भाइ जस्तै गायिका बन्न पाए हुन्थ्यो भन्ने सोच लाग्छ?
हजुर, मलाई लाग्थ्यो पहिला नि, मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो बाबुले गीत गाउँदाखेरि। अनि म मम्मी म बाबुसँग जान्छु नि, काठमाडौँ जान्छु भनेर मम्मीसँग मैले पहल पनि गरे हो।
हजुर
बाबुले पनि मलाई लान्थे। हामी एकदम बढी क्लोजिङ हुने, मिल्ने, झगडा गर्ने, छिटो झगडा गर्ने, छिटो मिल्ने गर्थ्यौँ।
हजुर।
मम्मीले होइन मेरो काखमा छ नि जेल मैले जान दिन्न, तेरो बिहा गरेपछि ज्वाइँले पठाए जाने भन्नुहुन्थ्यो कि। अब त्यतिखेर गीत गाउँदाखेरि इज्जत जान्छ,
अब बिहा होला दिदी म्याडम भइसक्नु भयो, मिस भएपछि म्याडम हुनु पऱ्यो। अन्त भान्सा जन्मेपछि दिदी
अनि इज्जत जान्छ भन्ने कि। अब त्यतिखेरको बाजामा नाच्दा नि किन नाचेको इज्जत गयो भन्ने त्यस्तो। अनि मम्मीले त्यसो भनेर जान दिनु भएन, तर रहर भने मलाई थियो।
दाइ दिदीको रहर कहिले पुरा गरिदिनु त हजुरले? एउटा गायिका बन्ने सोच त रहेछ, दिदीको स्वर पनि राम्रै रहेछ।
मैले त भने छु दिदीलाई, हजुर कुनै गीत गाउनु मन छ भने म त तयार छु नि त, गीत बनाइदिइ पनि हाल्छु।
अनि अब
स्टुडियो जान गाह्रो भएन, गाउन गाह्रो भएन।
अनि
दिदी चाहिँ तातेर कान्छ म काठमाडौँमा आइज भन्नु म त रेडी जहिले पनि।
ल दिदी, भनेपछि हामी छिटै सुन्न पाउँछौँ त गीत?
हजुर होइन, अब त अब म अर्कै पेसामा लागेँ। यही पेसामा लागेको भए म जसमाथि नै जान्थेँ।
हजुर ठिक छ। शिक्षक पेसामा लागे नि यहाँको गायनमा रुचि छ भने त गीत निकाल्न त
हजुर, अहिले त अब म विद्यार्थीसँगै खेल्ने, उनीहरूसँगै रमाउनै मन लाग्छ। 17 वर्ष मैले टिचिङ गरेँ।
हजुर
बच्चा बच्चीसँगै घुलमिल हुँदा मलाई मजा लाग्छ। अब यो क्षेत्रमा म गइनँ, केही समय लाग्छ होला।
त्यहाँदेखि त्यस्तो रहर भयो भने त म तयार छु।
हजुर
मैले भने दिदी हामी यति मिल्थ्यौँ, हामीले एसएलसी सँगै दियो होइन, हामी पढ्ने पनि सँगै, एसएलसी सँगै दिए हो, लड्ने पनि सँगै होइन, अनि पत्ते सर्न जाने पनि सँगै हामी त्यो होइन, घाँस जाने सँगै।
सँगै भनेपछि सानोमा भनिसक्नुभयो, धेरै झगडा पर्थ्यो भनिसक्नुभयो,
सबभन्दा बढी दिदीसित हो।
पिटापिट पनि हुन्थ्यो।
ठुलो दिदीको अलि पहिले बिहे भयो, अनि माइली दिदीबाट एकदम ऊ चाहिँ जे भने हँसोस् भन्ने खालको दिदी हुनुहुन्छ माइली दिदी।
हजुर
अब दाइसँग दाइ पनि पढाइ व्यस्त हुने, हुन त दाइको मेरो झन् 2 वर्षको फरक होइन, अझ बढी लड्नु पर्ने हो त्यो, दाइ बढी पढाइ व्यस्त हुने। अब त्यस्तै त भयो होइन। दाइ फेरि एसएलसी दिएपछि काठमाडौँ गइहाल्नु भयो, दिदी एसएलसी दिएर सकेपछि दिदी यहीँ स्याङ्जा पढ्नुभयो।
हजुर।
अनि त्यसले गर्दा पनि हामी चाहिँ अलिक बढी लडाइँमा चाहिँ दिदी र म अलिक बढी क्लोज, जोसँग बढी झगडा पर्छ त्योसँग बढी क्लोज भन्ने बुझ्नुपर्छ होइन। त्यो सबभन्दा बढी दिदीसँग झगडा परेर म बढी क्लोज छु अहिले पनि।
अनि यता दिदीको भिनाजु नि के शिक्षण पेसामै हुनुहुन्छ?
हजुर, शिक्षक हुनुहुन्छ, माविको टिचर हुनुहुन्छ, श्रवण माविमा टिचिङ गर्नुहुन्छ।
हजुर। कति भान्जा भान्जी त?
दुईटा बाबु।
दुईवटा बाबु।
हजुर।
कति कति उमेरको हुनुहुन्छ?
एउटा बाबु 13 वर्षको छ, अर्को बाबु 11 वर्षको छ, ठुलो बाबु।
घर पोखरामै कि कता?
होइन यहीँ स्याङ्जा।
घर स्याङ्जा छ। हजुर।
हुन्छ, यो बिचमा अब यहाँको दाईलाई पनि हामी बोलाउँ। आज भाइटिका जो लाउनु भएको छ डाक्टर साहबलाई पनि हामी बोलाउँछौँ यतिखेर। यतिखेर हामीसँग पशुपति शर्मा दाईको दाई डाक्टर विश्वनाथ शर्मा पनि हुनुहुन्छ। आज भाइटिकाको दिन उहाँहरूसँग हामी यो पारिवारिक कुराकानीको माहौलमा जुटिरहेका छौँ। दाई यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो 76 सालको दीपावली?
रमाइलो भयो, सब दिदीसँग टिकाकरण गरियो, साथै सम्पूर्ण गाउँको दाजुभाइ इष्टमित्रहरूसँग भेटघाट पनि भयो, एकदम रमाइलो भयो।
हजुर, रमाइलो भयो। यहाँलाई दसैँ र तिहारमा कुन चाड बढी मनपर्छ?
मलाई उस्तै लाग्छ, दसैँ पनि रमाइलो पनि लाग्छ, तिहार पनि रमाइलो पनि लाग्छ।
हजुर
अझ तिहारमा अझ रेस्ट पाइने, अब हामी दसैँमा टिका लाउनु भनेर धेरै ठाउँमा हिँड्न यताउति गर्दाखेरि बढी खटिन्छौँ नि, त्यही भएर आफूलाई रेस्टको लागि तिहार पनि कम्फर्ट नै लाग्छ।
हजुर हजुर। ज्यान एकदमै मेन्टेन गर्नुभएको छ, एउटा डक्टर पनि हुनुहुन्छ यहाँ, कसरी मेन्टेन गर्नुभएको यसरी ज्यान?
त्यस्तो मेन्टेन त छैन मलाई, जे होस् रिलेटिभली अब रेगुलर बिहान एक्सर्साइज भने केही नभए हप्ताको 5 दिन जति बिहान आफूलाई पसिना आउने गरेर रनिङ, ब्याडमिन्टनहरू यिनीहरू गरिन्छ, कहिले कहिले स्विमिङहरू गर्मीको बेलामा।
हजुर, यहाँको बसाइ काठमाडौँ नै होइन, नेपालगञ्ज हुनुहुन्छ।
म नेपालगञ्ज छु अहिले। हजुर, गर्मी नै छ।
उता गर्मी नै छ होला अहिले त? गर्मी छ है। कति दिन बस्नुहुन्छ अब घरमा?
म भोलि अर्थात् पर्सितिर जाँदा फर्कन्छु।
अलिकति हामी बाल्यकालतर्फको कुराकानी यहाँ अघि पनि निकै रमाइलो भयो, दिदी यता कुराकानी गऱ्यौँ। यहाँलाई के के स्मरण छ बाल्यकालको, अलिकति यहाँ पारिवारिक रूपमा अलिकति भनिदिनुहोस् न।
बाल्यकालमा अब दिदीहरूसँग भाइहरूसँग भन्दा भाइको र मेरो डिफ्रेन्स त 2 वर्षको जति लगभग डिफ्रेन्स छ।
हजुर
अब स्कुलमा अब बुवा आमाको हुँदाखेरि केटाकेटीले पढ्नुपर्छ, ऊ नै गर्नुपर्छ भन्ने बुवा आमाको स्वाभाविक नै बढी हुनुहुन्थ्यो।
हजुर,
तर कान्छोलाई कतै फोकस नभए पनि पछि आफ्नो कलाकारको प्रस्फुटित भएर पछि आयो। त्यो बेलामा पनि अब बुवाले ल पढ्न जाऊ माथि, ल पढ्न गयो भनेर बसेपछि दाइ म त सुत्छु निद्रा लाग्यो, म गीत गाएर पनि खान्छु, हजुरले पढ्नुभयो भन्थ्यो। त्यो भने मैले एकदम सम्झन्छु।
यहाँ धेरै पढ्नुहुन्थ्यो, उहाँ पढ्नुहुन्थेन?
हजुर,
अनि म अहिले पढ्न त म ठक्का आइ पनि हाल्ने होइन,
होइन
हजुर
दाइ पनि पढ्ने, दिदी नै एकदम पढ्ने हो, ऊ पनि घोट्यो घोट्यो गर्ने होइन, दाइ पनि एकदम पढ्ने।
है,
अनि त्यो बेला चाहिँ पछि पछि 8-9 क्लास पढ्ने बेला दाइ 10 पढ्दा म 8मा थिएँ कि होइन। अनि दाइले पछि पढेपछि पढेँ पढ्नुहोस् हजुर, अझ तँ भन्थ्यो क्या होला, दाइ पढ्यो भने डक्टर हुने, म त गायक बन्ने भने
सानैमा त्यो भन्नुहुन्थ्यो।
हुन्थ्यो। यसो
ठट्टा रमाइलो भइरहन्थ्यो सानो।
त्यो अब घाँस सान्डा सुहाइ गयो भने त्यो पत्तै सोर्न गयो भने दाइ भाइ होइन। दाइको काम चाहिँ मैले भैँसी दिनु अलि जान्दिनँ, दाइ बिहान उठेर गोबर फालेर भैँसी दिने काम दाइको हुन्थ्यो। जहिले पनि दाइले 10 क्लास पढ्ने समय दाइले धेरै गोबर र भैँसी दुहुनु भयो होइन। म चाहिँ अलिक हात सकेसम्म अल्छी अल्छी गर्ने, अलिक ढिलो ढिलो उठ्ने, भैँसी म गोबर फाल्न अप्ठ्यारो मान्ने। अनि दाइ चाहिँ नि पत्तै सोर्न जाने, मैले आधी बनाउँ दाइले भरिसक्नु थियो त्यति छिटो। हामी यहाँबाट पत्तै सोरेर अनि यहाँ आएर खाना खाएर हामी वहाँ स्याङ्जा सदरमा पढ्न जान्थ्यौँ। जे रमाइलो थियो वातावरण त्यो बेलामा।
दाइलाई अरू केही छैन स्मरण?
अरू अहिले तत्काल स्मरण त आउँदैन। अब
करकरे खेलिन्थ्यो।
यता तासमा भने मेरो अलि बढी नै इन्ट्रेस्ट थियो, त्यसमा भने भाइलाई फकाएर बुवालाई केही नभन्नु है म जान्छु भनेर राति उठेर खुस्छ बिहान बुवा उठ्ने बेलासम्म आइसकिन्थ्यो हामी कोठामा।
त्यो बेला मलाई 2 रुपियाँ दिने, 2 रुपियाँ बढी 5 रुपियाँ होइन, तँलाई 2 रुपियाँ दिन्छु भनेपछि दाइ टक्क निस्केपछि मैले चुक्को लगाइहाल्ने कोठाको।
हजुर,
अनि बुवा मम्मी सुतेपछि दाइ जाने, बिहान 4 बजे दाइ आइपुगिहाल्ने होइन। अन्त त्यहाँ सुतेपछि बुवालाई थाहै नहुने दाइ कहाँ गएर आयो भनेर त्यस्तो हुन्थ्यो। र तिहारको बेलामा अरू बेला तिहारको बेला चाहिँ दाइ 4-5 दिन काग तिहारदेखि टिका दिनसम्म बढी पहिला पहिला तास खेल्ने चलन थियो।
मेन
अहिले त हामी एकदम कम गरिसक्यौँ, अब खेल्नै मन लाग्छ, जाँगर लाग्दैन। त्यो केटाकेटीमा त्यो बेला त्यो सत्र खेल्ने चलन थियो, त्यो धेरै जुवा पनि नखेल्ने, त्यो सत्र खेल्ने चलन थियो।
हो।
दाइ चाहिँ त्यो काग तिहारदेखि टिकाको दिनसम्म लगभग दाइ 5 दिनै लगभग जागरण हुनुहुन्थ्यो।
यो वर्षको
त मलाई 5 दिनमा 10 रुपियाँ त क्यास आउँथ्यो। रिस उठ्यो भने 2बाट बढाएर मैले 5 दिएँ भन्दिनँ, नत्र भनिदिन्छु भन्थेँ मैले, ल त ल 5 हो भने।
कमी छ
कहिले कहिले नदिने फेरि, अनि भोलिपल्ट नदिएपछि मलाई तनाव, मलाई
भनेपछि यो वर्षको तिहारमा खेल्नु भएन?
खेलिएन भन्नाले यसो त खेलियो, अब अहिले हामी पनि आफ्नो काममा बिजी, अब कान्छो पनि उसमा आफ्नो काममा बिजी। अब घरतिर आउँदा फेरि थोरै समय हुँदा पनि यसो भेटघाटहरू, अब मौसमहरू पनि गाउँको मौसमहरू यिनीहरू रमाइलो हुन्छ, यसो डुल्दा ओर्दा हिँड्दा त्यसमा नै बढी इन्जोयमेन्ट आउने भएर पहिलाको जस्तो त्यस्तो फोकस भन्ने छैन।
हजुर, जस्तो यो अघि दाइसँग कुराकानी गऱ्यौँ, सबैले सहर बजारमा घर बनाऊ पैसा कमायो भन्छन्, यहाँहरू दुईजनाको सोच कसरी मिलेर गाउँमा यति राम्रो घर बनाउनु भएको छ, यहाँ के भन्नुहुन्छ?
अब हाम्रो मम्मीको इच्छा पनि हामीले एक हिसाबले बुझ्यौँ, अनि गाउँघरमा पनि अब बच्चा बच्चीको विचार गर्दा पनि बच्चा बच्चीहरूलाई पनि अब गाउँघरको कुराहरू, इन्भाइरोमेन्टहरू, वातावरणहरू सिकाउनु पऱ्यो भन्ने हिसाबले हामी दाजुभाइले सल्लाह गरेर जे भयो नि अब आफ्नो काम विशेषले हामी जतातिर भए पनि पछि आएर बस्न यहीँ रमाइलो हुन्छ, यहीँको वातावरण ठिक छ, यहीँ घुलमिल हुँदा यहीँ समाजमा हाम्रा बच्चा बच्चालाई पनि सिकाउनु पर्छ, मम्मीहरू पनि यहीँ उसमा हुँदाखेरि खुसी हुनुहुन्छ भनेर हामी सल्लाह गरेर अब यही घरलाई उसमा भए पनि बनाऊ भन्ने सल्लाह गरेर अघि बढ्यो।
हजुर हुन्छ, अब हामी सबैको गीत सुन्यौँ, दाईको पनि एउटा गीत चाहिँ सुन्नै पर्ने हुन्छ।
त्यसमा भने म एकदम पछाडि छु, माफ चाहन्छु, त्यो एकदमै पछाडि छु, त्यसमा म
कुनै
मैले दाइले गाएको त सुनेको, नाचेको पनि देखाएको थिएँ नि आज कि हिजो योपालि तिहारमा अस्ति पनि देउसी आउँदा नाच्नु भएको थियो, अहिले पनि सायद भाइले खिच्नु भएको छ होला होइन,
माफ चाहेँ।
त्यही त अघि नाच्नुभयो अलिअलि, जस्तो जान्नुहुन्छ एउटा दाईको
अलिकति दाइ पनि खेला यो
होइन
स्वर
पहिले देखाएको चाहिँ।
गीतमा भने म एकदम पछि छु, मलाई आउँदै आउँदैन।
गुनगुनाइदिनुहोस् मात्रै न।
होइन बाबुले दिदीले सुरु गर्नु भने त्यसमा सँगसँगै गुनगुनाउन सक्छु,
हो, सिङ्गल स्वर नसक्नु हुनुभयो।
सिङ्गल स्वर नसक्ने छु।
हुन्छ, त्यसो भए अन्त्यमा एउटा सबैको
हे लम्हे स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनाउ, स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनाउ, बिर्सी जाने मायालाई के भनाउ।
बाटैमा
हस्, यहाँ सबैलाई धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँका दर्शक जसले हेर्दै हुनुहुन्छ?
सबैलाई फेरि पनि ढिलै भए पनि तिहारको शुभकामना, छठको पनि शुभकामना। खुसी रहनु होला, हाँसिरहनु होला। मैले भने सबै ठुलो खुसी हो र खुसी र सन्तुष्टि हुन सकिएन भने यो जिन्दगी सफल नै छैन होइन। मैले धेरै स्टेजमै भन्ने गर्छु, हामी बढी बाँच्यो भने 80 वर्ष बाँचौँला या 90 वर्ष बाँचौँला, जति बाँच्छौँ सकारात्मक सोचले बाँच्छौँ, सबैको राम्रो होस् भनौँ, मेरो राम्रो होस् भन्नै पर्दैन, सबैको राम्रो होस् भनौँ र सकारात्मक सोच्यो भने आफ्नो यसै राम्रो हुन्छ। सबै खुसी भइरहनु र हाँसिरहनु होला। मैले भन्छ हाँस्न चाहिँ पर्छ है, यदि खिस्सा हाँस्यो भने आधा रोग निको हुन्छ। हाँसेपछि आफू पनि राम्रो, संसार पनि राम्रो भन्ने गरेको छु मैले आजभोलि। रिसाउने मान्छेको आफ्नो मुख नराम्रो हुन्छ, संसार पनि अँध्यारो हुन्छ, अनि हेर्नेलाई पनि त्यो हेर्ने मान्छेलाई त्यो रिसाउने मान्छे मुख नराम्रो देख्छ नि त। त्यो रिसायो भने धेरै अलिक अर्का ईर्ष्या गऱ्यो भने त आफ्नो मुख पनि नराम्रो हुन्छ, संसार पनि अँध्यारो हुन्छ। हाँस्यो भने आफू पनि राम्रो, संसार पनि उज्यालो, जिन्दगी पनि खुसी हुन्छ। हाँसिरहनु होला, जिन्दगी चाहिँ नि खुसी भएर जिउनु होला, त्यो भन्न चाहन्छु।
यहाँको कान्छी बुहारी यो दसैँ तिहारमा निकै सर्वाधिक सफल रह्यो। अब दर्शकले यहाँको गीत कहिले तिर सुन्न पाउनुलाई यो पनि छोटो जानकारी, के तयारी?
पनि योपालि मेरो ननाटी भन्यो भने मेरो आफ्नो युट्युब च्यानल पनि छ होइन। मैले लगभग 1,40,000 सब्सक्राइब पुगिसक्नु भएको छ।
एकदम
मैले 4-5 वटा गीत मात्रै हालेको छु।
हजुर।
मैले मेरा गीतले मौलिकता, गीतमा मौलिकता पनि झल्कियोस् होइन, आफ्नो संस्कार संस्कृति हाम्रो चाहिँ नि नेपाली माटो पनि आओस् भन्ने हिसाबको व्यङ्ग्य त मैले गर्छु पनि, सकेसम्म लुट्न सके लुट भाग दुई पनि गर्ने प्रयास गरिरहेको छु। अलिक व्यङ्ग्य पालाले जसले सकारात्मक सन्देश सम्प्रेषण गरोस् होइन, त्यो पनि चाहना छ। एउटा म प्रत्यक्ष दोहोरी गायनबाट यो क्षेत्रमा आएको भएर मैले के प्रत्यक्ष दोहोरीसँग सम्बन्धित कुनै एउटा प्रत्यक्ष गीत पो गाउँ कि भन्ने पनि सोचिरहेको छु। जसले लोक सङ्गीतलाई केही सोह्रो योगदान गर्न सक्छ त्यही खाले गीत गाउने प्रयास हो। तर जे आए पनि फरक चाहिँ आउँछ।
कहिलेसम्ममा आउला?
अब तिहार आज अहिले हामी टिकाको दिनमा छौँ, 12 गते भयो, मेरो 13-14 गते पर्सि मेरो बर्थडे हो होइन।
हजुर
यो बर्थडेको दिनमा चाहिँ मैले बुवा आमाको आशीर्वाद नलिई त म कसरी जान सक्छु र काठमाडौँ भनेर 14सम्म म यहीँ हुन्छु।
हजुर,
अब 15 गते काठमाडौँ गएपछि म 5 दिन चाहिँ नि सिरकले मुख ओढेर सुत्ने हो। त्यो 5 दिनभित्र गीत रेकर्ड गरेर फाइनल गर्ने भनेपछि लगभग यो महिनाभित्र आउन सक्छ, आउँछ।
यस यो महिनाभित्र आउँछ। हस्, यो जानकारीको लागि यहाँलाई धेरै धन्यवाद। दिदी केही भन्नुहुन्छ अन्त्यमा?
भन दिदी, कान्छी दिदी हाम्रो साह्रै माया गर्ने दिदी।
हजुरहरू यहाँसम्म आउनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। अब
यस यो वर्ष दिदीको पनि गीत सुन्न पाइन सकिन्छ।
दिदी कति भाग्यमानी हेर्नुहोस्, एउटा भाइ कलाकार, एउटा भाइ डक्टर, काले खोजे काले भाइ, गोरे खोजे गोरे भाइ होइन, सबै कुरो।
म एकदम खुसी बाबुहरूसँग, एकदम मलाई एकदम एउटा डक्टर, एउटा बाबु कलाकार, एकदम खुसी छु, त्यही नै हो।
हस्, यहाँलाई धन्यवाद। दाईको केही अन्त्यमा?
ल धन्यवाद तपाईँको मिडियालाई र साथै ढिलै भए पनि दीपावली तथा आउँदो छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीहरूलाई।